Hi everyone and welcome to Sara Vlog. So आज चाहिँ हामी छौँ कहाँ भन्दाखेरि कन्टेस्तानमा। अनि हाम्रो दिदीहरू हुनुहुन्छ यहाँनिर, मनका दिदी, लिया दिदी। तपाईँहरूले चाहिँ पहिला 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 पहिलाको प्रिभियस भिडियोहरूमा देखिसक्नु भएको छ। अनि आज चाहिँ म विशेष गरी चाहिँ म चाहिँ एज अ भिडियोग्राफर आज दिदीहरूको चाहिँ फोटोसुट गर्न आएको छु। By the way you can see all that video in my, मेरो भन्दा पनि दिदीहरूको आफ्नो आफ्नो के भन्छ टिकटक एज वेल एज इन्स्टामा। सो आज चाहिँ हाम्रो लोकेसन भनेको चाहिँ दिस यो जङ्गलमा चाहिँ हो। बच्चाहरू छन् यहाँनिर।
कता जाने जङ्गलभित्र?
अनि सो यस अब चाहिँ हामी कहाँ छौँ भन्दाखेरि चाहिँ यहाँनिर हामी चाहिँ यो जङ्गलमा चाहिँ आज भिडियो गर्नेवाला छौँ। दिदीहरू आउँदै हुनुहुन्छ, एकदमै घाम छ बाई the way होइन। तपाईँलाई कस्तो लागिरहेको छ दिदी? रमाइलो। कहाँबाट जाने हो? म चाहिँ स्पेसली भिडियो खिच्नलाई मात्र आएको हो नि त। अनि हेर्नु न यहाँ पुल यसरी जानुपर्ने हुन्छ यहाँ। Yes, finally I did it. अनि ओहो यहाँ त यस्तो उ त्यो जङ्गलतिर के दिदी यताबाट भित्रबाट जाने गइन्थ्यो नि त, तपाईँलाई याद छ?
त्यो त उताबाट यहाँबाट पनि जान्छ कि जानु त।
जान्छ उयहीँबाट जाऊँ न त, मान्छे भएको ठाउँबाट
त्यो के हो, मूर्ति लिएर गएको त मान्छे मरेको गाड्न त होइन, गाडेको ठाउँमा
योबाट
होइन, पूजा गर्न जान्ला होला नि। अनि यस अब चाहिँ हामी जान्छौँ, नत्र भने सबैजना भइहाल्छन्, कहाँ एकजना मात्रै जान्छ कि फेरि लास्टै दिदी नहसाउनु। सो यस अब चाहिँ भिडियो बनाउँछौँ हामी, जान्छौँ।
भने नि फेरि राति आउँछ नि त।
मनका दिदी चाहिँ ठ्याक्कै नयाँ दुलै, तपाईँ त आज नयाँ दुलै जस्तो देख्नु भएको, कस्तो महसुस भइरहेछ?
एकदम गुड फिलिङ आइरहेको छ के।
ल आउनु, यस्तो घाम छ होइन। अनि घामले गर्दाखेरि चाहिँ बाहिर मलाई चाहिँ अब भनौँ न, मेरो म स्किन केयर गर्दैछु नि त हिजो आज, मेरो एकदमै ड्यामेज, एकदमै एकदमै ड्यामेज भइसक्यो नि त। अनि त्यही भएर यस्तो घाममा नहिँड्नु भनेर भन्नुभएको छ। सो तर पनि केही छैन, ठिकै छ दिदी। हेर्नु न मनका दिदीको कारणले गर्दा तपाईँ र म आज दुःख पाइ।
दुःख भयो। नरिसायो भने दुःख पाएको
सेलिब्रेटी चाहिँ उहाँ हुनुहुन्छ है। We are not celebrity that kind of, but हाम्रो दिदी चाहिँ सी is very के भन्ने, अब उहाँ चाहिँ एकदमै के भन्ने भने she is very active in TikTok.
धेरै शान्त।
अनि म चाहिँ हल्का हल्का इन्स्टामा मात्र हुन्छु। सो यस अब चाहिँ हामी जान्छौँ। अनि दिदीको दौडेको अनि सुतेको, हिँडेको, उठेको, उफ्रेको सब भिडियोवाला खिच्नेवाला छौँ हामीहरू। दिदी तपाईँलाई कस्तो लागिरहेछ?
एकदम।
तपाईँले मेरो घर त यहीँ भयो नि, हामी भेट्नु हुँदैन है। ल मनका दिदी आउनुभएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँनिर भेट गर्छौँ। अनि सो यस
यो जङ्गलमा चाहिँ च्याउ खोज्न गएन कोही नि?
ए मान्छेको भिड हुन्छ नि।
ए हाम्रो जङ्गलतिर त पड्के च्याउ खोजेर हामीले भ्याइसक्यौँ।
कराउँछ नि त है, पाइन्छ कि पाइँदैन नि च्याउहरू? पाइँदैन है। तर हाम्रो उतातिर मनका दिदीहरूकोतिर के चिकली जङ्गलतिर चाहिँ पाइन्छ के।
हामी त पड्के च्याउ खाइसक्यौँ।
यता नि पायो नि, पाउनु त पाइन्छ।
पड्के च्याउ त खायौँ हामीले त दुई तिन थाक।
ल this is our location है। By the way this is our location.
यही हो घरै।
ल this is our location to shoot video for today. हेर न सेलिब्रिटीहरू भएपछि यस्तो हुन्छ क्या, छाता ओढ्ने होइन दिदी? वाउ, पत्तली कमरिया मोरे हाय हाय हाय, के अरे एउटा गीत। सो बाई the way मलाई चाहिँ के गर्नु मन छ भने यहाँनिर चाहिँ अब चाहिँ एकछिनमा, एकछिन भन्दा नि अब कहिलेकाहीँ यसो अब मलाई पनि यसो गीतहरू गाएर चाहिँ हाल्नु मन छ, तर there is no one के, मेरोमा चाहिँ कोही छैन भिडियो खिचिदिने मान्छेहरू।
भनिदिनु अमलाको बोट पनि रहेछ यहाँ।
अनि खिचिदिनु भन्यो नि दिदीहरूले यस्तो खिचिदिनुहुन्छ नि, ओ my God के भन्ने भने के भन्नु छ, आउँदैन आउँदैन, आउँछ आउँछ, बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ।
हामीलाई आउँदैन कि ओ सालको दाउरा होइन अड्केर बसेको है, एक भारी दाउरा कसेर लानुपर्छ कि अब झर।
दिदीलाई फेरि दाउरा नै, तपाईँलाई के भन्नु त यहाँ यस्तो के दाउराकै कुरा मात्रै भन्नु।
मलाई अस्ति नै जस्तो यस्तो दामी फोटो खिचिदियो होइन, त्यो फोटोमा सब फिदा पर्थ्यो।
ओए अब भयो यही होइन,
अब अहिले फेरि होस् एक दुईजना।
आया दिदी, लास्ट दिदी यतातिर।
घरै नजिकैबाट सालको दाउरा सुरु हुने, सालको जङ्गल
यहीँबाट सुरु हो नि त, बिन्दास त रमाइलो।
ल साथीहरू यस्तै छ।
दाउरै देखेपछि त आफूलाई लोभ लागिहाल्छ कि फेरि।
वा उयहाँनिर त बस्ने ठाउँ पनि रहेछ, उतातिर त दिदी के हो त्यो?
त
यो घोल हो सबै खनी के।
ए रहेछ यहाँ shoot. Oh my god,
खै कस्तो भयो कपाल उडेको जस्तो।
this is how है। पन्का दिदीले चाहिँ भिडियो सुट गर्नुहुन्छ।
अब चाहिँ हामी घर जानुपर्ने हुन्छ। अनि घाममा चाहिँ मेरो अनुहार यस्तो देखिएको छ।
परदेशी साईलाई किन देखाउनु पर्यो होला है मैले?
मलाई चाहिँ भिडियो खिच्न मनपर्छ, सो यसरी नै मैले खिच्दै थिएँ दिदीहरूको भिडियो चाहिँ। अनि अरू भिडियो हेर्नु मन छ भने चाहिँ तपाईँहरूले इन्स्टा टिकटकमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। Thank you.
आज पुगेको पुगेन भन्नु तपाईँले यता हेरेर टिकटक बनाएर भिडियो बनाएर यता हेर्नु न पहिला तपाईँको अनुहार हेरौँ न। ओहो पुगेको पुगेन।
पुग्यो।
जुत्ता
अनि तपाईँको आज भ्लग चाहिँ बनाउनु भएन किन नि?
बनाएको छैन। मेरो भ्लगको वाच our टाइमै घट्यो, मलाई त झ्याउ लाग्यो बनाउन के भएर
अनि के भयो त नि तपाईँ त? अनि बाटो पनि यसरी हिँड्दै जाने खाली खुट्टा
अनि यो चप्पल फुस्केको फुस्के गर्यो।
टिकटक बनाएर यत्रो जङ्गलमा आउँदाखेरि यत्रो जुत्ता बोकेर आउने कि हाम्रो दिदी।
फोटो टिकटक गर्नुपर्छ भनेर चाहिँ क्याटवाक हिँड्नुपर्छ भनेर।
जेस तपाईँलाई रमाइलो भयो नि दिदी?
एकदमै
एकदम
चित्त बुझ्यो नि तपाईँलाई?
रमाइलो, एकदमै
तपाईँलाई बुझ्नु पऱ्यो कि हामी त
अरूलाई हामीलाई केही
हामी भने त्यस्तै हो होइन। हामी भने तपाईँको अब त्यस्तो भाइरल मान्छेले चाहिँ हामी सपोर्ट दिने होइन, यस्तो भिडियो बनाएर। अब त्यही हो कि दिदी, अब तपाईँको इच्छा पुरा भयो कि भएन भन्ने कुरा हो कि। ल है गणेशस्थानको जङ्गलमा आउनु होला मनिका दिदी जस्तै। यदि भाइरल हुन मन छ भने प्लिज है do visit here in हाम्रो गणेशस्थान मन्दिरको यो जङ्गलमा।
फेमस
गणेशस्थान मन्दिर पनि छ नि दिदी।
छ नि मन्दिर त्यो साइडमा छ।
उतानिर छ।
अनि यस आज मनिका दिदीले आमामामा कम्तीमा पनि साँच्ची ढाँटेको होइन 10 घन्टा त लाउनु भयो कि।
10 घन्टा नगर है, 1 घन्टा भयो अहिले दिनभरि घर बसेर अहिले 10 घन्टा।
अब ल 10 घन्टा अरे
हामी आएको 1 घन्टा भएन त नि, 1 घन्टा भयो नि भर्खरै।
दिदी, जम्मा 1 घन्टा भयो।
एक घन्टा बढी भयो नि।
आमामामामामा 1 घन्टा बढी भयो
कति बज्यो?
के भए पनि 10 घन्टा त भयो त।
उही 5 बजे छ माया,
5 बजे
भनेपछि 2 घन्टा भएछ। 10 घन्टा भन्न चाहिँ मिलेन, जे होस् हामी आएको 2 घन्टा भएछौँ यहाँनिर यो जङ्गलमा है।
2 घन्टा।
यस्तो क्युट जङ्गलमा चाहिँ भिडियो बनाउन आएको। म चाहिँ एउटा भिडियो मैले पनि गिटार बोकेर आउनु पर्ने छ, युकुलेली गिटार बोकेर या दिदीलाई यस्तो साथी लिएर आएर भिडियो सुट गर्नु
तातो हुन्छ है जाँदाखेरि।
ओके।
पर्ने छ मेरो नि। दिदीले खिचिदिनुहुन्छ त्यति बेला चाहिँ स्ट्यान्डहरू बोकेरै आउनु पर्ला जस्तो लाग्यो। सो यस आजको दिन पनि एकदमै रमाइलो भयो दिदीहरूसँग। आज शनिबारको दिन।
नलाने जुत्ता फ्याँकिदिउँ न यहीँ।
के छ दिदी? अबि के भने तपाईँले? तपाईँ यहाँ आइपुग्नु है मनिका दिदी, एकछिन वाइट वाइट के भन्नु अरे फेरि भन्नु त, तपाईँलाई के भयो अरे?
यो जुत्ता बोझ भयो कि अहिले
अब के गर्ने त्यो जुत्तालाई?
यहाँ फालिदिन्छु।
साँच्ची?
हो
किन तपाईँ त्यस्तो धनी मान्छे भएर?
धनी हो र यहाँ जुत्ता उक्क्यो क्या, सबै लाउनै नहुने भयो भने।
यस्तो अचम्म मान्छेहरू
ला
बरु खाली खुट्टा हिँड्छ,
यहीँ फ्यालिदिउँ पो भन्नुहुन्छ। तपाईँलाई के भन्नु छ दिदी?
बरु खाली खुट्टा हिँड्छु, खाली खुट्टा हिँड्छु।
कस्तो दामी छ, नफ्याँको कि माया।
अब तर यो जुत्ता काम पनि लाग्दैन है दिदी, फ्याल्दै हुन्छ बरु ऊ त्यहाँ त्यो डस्टबिनतिर फ्यालिदिनु।
खाली मैले खाली खुट्टै जानु छैन।
अब त्यस्तो भन्दा नि मलाई चाहिँ घाम भयो है। आया मलाई चाहिँ लास्टै झ्याउ लाग्छ क्या यस्तो भिडियोहरू, यस्तो मेकअप सेकअप गरेर होइन भिडियो बनाउन। मलाई चाहिँ जे होस् भिडियो खिच्न चाहिँ मनपर्ने हो कि। ल हामी हिँड्यौँ। यो हो हाम्रो सानो पुल। 1 2 3 4 5। फ्याल्छु भन्नुहुन्छ त। ल है हाम्रो मनिका दिदीलाई हेर्नुहोस् होला एकचोटि सबैजनाले। यस्तो छ यी ओभर एक्साइटेड हाम्रो दिदी आज चाहिँ। ल अब यस्तै छ, रमाइलो भयो आज।
शनिबार पनि
मलाई चाहिँ फेरि भिडियो बनाउन एकदमै मनपर्छ,
त्यो घरको पनि भाइरल भयो।
त्यही भएर म चाहिँ I think सबै कुराहरू चाहिँ राम्रै छ होइन, एकदमै राम्रो भएर मलाई चाहिँ भिडियो खिच्न मनपर्छ कि।
exam चलिरहेको अब बुढाहरूको एक्जाम पछि छुट्टी, अनि बल्ल बल्ल नोकरी साह्रो कमाइ तेरो पाले पाले
अनि त्यही भएर म चाहिँ दिदीहरूको फोटो र भिडियो खिच्न चाहिँ म आएको थिएँ आज। So yes that's all. पोले छैन खुट्टा, पोले छैन।
घर।
ल हामी चाहिँ फाइनली है यता आइपुग्यौँ दिदी घरतिर।
त्यो छोडेर गयो, अब आउँदैन कि भन्ने पिर हुन्छ त्यो भाइको।
अनि
आइसक्यो बाउ।
ल ऊ बुढाहरू चाहिँ मेरो भान्जो अनि भाइहरू चाहिँ ऊ त्यहाँ खेलिरहेको रहेछ कि बल। यस्तै रमाइलो भयो।
भयो है
अनि भान्जो खोइ त, भान्जो कस्तो लाग्यो तिमीलाई? हाई
पानी खायो कि खाएन होला अहिले?
हाई।
हाई। ल तिम्रो नाम भन्दैन मेरो भ्लगमा प्लिज।
निश्चल।
निश्चल। अनि खोइ त हाम्रो निशान खोइ?
भिडियो एनी टाइम है।
एन्ड you ल साथीहरू।
ढिलो किन
अनि मम्मीले ढिलो गर्नु भयो त, अनि मम्मीलाई भन न।
मम्मीलाई दोषेर
ए बाबु फाइनली हामीले भिडियो बनाएर आयौँ। आया मम्मी हामीलाई कुरेर बस्नु भएको जस्तो छ। ल So yes, this much for today. Bye everyone. Say bye Manka Didi, Liya Didi, bye. This much for today. So if you are new in my channel, then please do like, share and subscribe to my YouTube channel. भन्दै आऊ बाबु, खै bye. So bye, say bye. Bye, bye भन्दियो। Bye.